हामी 2024 को अन्तिम दिन हामी सबैजना डाँडाको प्रार्थनाको लागि अनि पिकनिकको लागि जाँदैछौँ।
Hello, welcome to my vlog. अनि यहाँलाई स्वागत छ। अनि अहिले चाहिँ मैले ब्लगलाई सुरु गरिसकेको छु। अनि हामी यहाँ डाँडाको प्रार्थनाको लागि हामी पुरा मण्डलीहरू हामी आएका छौँ। अनि यो चाहिँ पिकनिक स्थल रहेछ, एकदम सुनसान रहेछ। म तपाईँहरूलाई यस्तो छ एरिया। अनि यहाँ चाहिँ मलाई चाहिँ यो प्लेसहरू हेर्नु मन थियो र क्या, दामी रहेछ। मान्छे नहुँदाखेरि चाहिँ कस्तो देख्ने क्या। सबैजना।
अनि के हो, दाइको छोरी छोरी होइन त? अनि हामी त आफ्नै पो त, हामी त उनीहरू साथी साथी।
झोलालाई चाहिँ सही सहीमा राख्ने।
ईश्वरलाई धन्यवाद होस्। हाम्रो बाबु मनोजले हामीलाई अगुवाई गर्नेछ। किन? किन? प्रभुलाई महिमा भएको होस्। हामी यससँगै अर्को भजनलाई पनि हामी गाउनेछौँ।
आज मङ्गलबार भएर होला, कोही छैन।
मङ्गलबार चाहिँ किन?
छुट्टी हुँदैन त कसैको। शनिबार आयो, यहाँ पुरै भर्थ्यो होला है।
यस्तो ब्युटिफुल प्लेस।
जीवनको हरेक मोडमा येशू नाम नै काफी छ। येशू नाम, येशू नाम,
येशू नाम नै काफी छ।
जीवनको हरेक मोडमा येशू नाम नै काफी छ। हालेलुया। पाउनेको जति परे तापनि, चाहे पहाड पर्वत
जीवनको हरेक मोडमा येशू नाम नै काफी छ।
येशू नाम, येशू नाम, येशू नाम नै काफी छ। जीवनको हरेक मोडमा येशू नाम नै काफी छ।
हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो विश्वासी सङ्गतको हरेकको घरमा प्रभु अब दिउँसोदेखि नयाँ हुनेछ। प्रभु तपाईँलाई धन्यवाद। म यो विश्वास गर्दछु परमेश्वर पिता, प्रभु तपाईँको कृपा हामीमाथि राख्नुभएको निम्ति तपाईँलाई धन्यवाद। धन्यवाद चढाउँछु सबै कुराको निम्ति धन्यवाद चढाउँछु येशू प्रभु ख्रीष्टको नाउँमा।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय समीर अङ्कल र शुक्रमाया आन्टीलाई।
यत्रो ठुलो माथि डाँडामा हामी आएका छौँ। जाडो।
बाटोबाट हुँदै
हामी सादो बाटोबाट चापा गाउँ टिका भैरव हुँदै गोदावरी नगरपालिकाको सिमाना र बागमती गाउँपालिकाको सिमाना तिनपाने भन्ज्याङमा, अनि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ राडरमा छौँ अहिले।
त्यो हाम्रो त्यो तलको त्यो जुन उ त्यो चाहिँ कुन ठाउँ भन्छ?
तिनपाने भन्ज्याङ।
तिनपाने भन्ज्याङ भन्छ त्यसलाई। त्यहाँबाट चाहिँ यहाँ कतिसम्म किलोमिटर होला लगभग हामी आएको?
अनि त्यो चाहिँ यो चाहिँ लगभग 3 किलोमिटर हामी उकालो बाटोमा आउँछौँ।
उकालो।
अनि यो जुन तिनपाने भन्ज्याङ भनेको चाहिँ बागमती गाउँपालिका, कोन्जोसङ गाउँपालिका र गोदावरी नगरपालिकाको चाहिँ सिमाना हो त्यो चाहिँ।
ए
अनि त्यहाँबाट चाहिँ हामी अहिले लगभग त्यहाँबाट 3 किलोमिटर उचाइमा माथि हाइटमा छौँ।
उचाइमा। यो पार्क बनाएको चाहिँ कति भयो?
यो पार्क बनेको लगभग 4 वर्ष जति, 3 देखि 4 वर्ष भयो।
4 वर्ष। यहाँ टिकटहरू के लाग्छ?
टिकटहरू खासै अहिलेसम्मलाई केही पनि लाग्दैन। अब यसमा चाहिँ हाम्रो पिकनिक स्पटभित्र चाहिँ यो सरसफाइ यताउतिको लागि चाहिँ 1000 रुपियाँ लिने भन्ने कुरा छ। अनि पानीको व्यवस्था चाहिँ अलि यहाँ पानीको चाहिँ अलि दुःखै छ, तर पानीको व्यवस्था हुन्छ।
ए
त्यसको लागि अलिकति केही शुल्क तिरेर हामी पानीको व्यवस्था पनि गर्न सक्छौँ।
ए ए ल। अनि भनेपछि लगभग यहाँको चाहिँ यहाँकै बासिन्दाहरूले यो बनाउनु पर्छ भनेको हो कि चाहिँ के चाहिँ होला
यो अनि
भन्नु न?
यहाँको बासिन्दाहरूले मेन चाहिँ बागमती गाउँपालिकाको विशेष पहलमा अनि यसलाई पर्यटकीय स्थल बनाउने हिसाबले चाहिँ अनि यो खास निर्माण गरेको हो।
ए
अनि विशेष चाहिँ यो अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ टावर हो। अनि त्यो टावर सँगसँगै चाहिँ यसलाई पर्यटकीय स्थल बनाउनको निम्ति चाहिँ बागमती गाउँपालिकाले चाहिँ निकै सहयोग गरेर अनि अहिले यतिको भइरहेको छ।
ए ए ल हुन्छ दाजु, धन्यवाद। यस ठाउँमा आउनको लागि सम्पर्क फोन नम्बर छ है, कोही आउनुहुन्छ भने।